ओहो नानी, कसलाई समातेको?
बहिनीलाई।
ए बहिनीलाई। तिम्रो बहिनी पनि भइसक्यो? ओ my God, तिम्रो बहिनी हो? ओहो ल हेर्नुहोस् त बिनिता कुमालको बहिनी कति क्युट। यो जाडोमा त हाफ किन लगाइदिएको त?
अनि घाममा लथ्यो त्यही भएर।
ए घाम भएर, त्यही भएर हो। मम्मी भेट्न आउनुभयो तिमीलाई हो? के भन्नुहुन्थ्यो?
आइज भन्नुहुन्थ्यो।
आइजा भन्नुहुन्थ्यो। तिमीले के भन्यौ त?
जान्न बाबासित बस्छु भनेको।
बिनिता कस्तो छ पढाइ तिम्रो?
हजुर। राम्रो छ।
राम्रो छ। के हुन्थ्यो?
फर्स्ट।
त्यसै फर्स्ट हुन्थ्यो साँच्चै?
साँच्चै।
अनि दादा के हुन्छन् त?
खै
दादा केही हुन्नन्?
थाहा छैन।
थाहा छैन। कहाँ छन् दादा?
काठमाडौँ।
कहिले हो गएको?
अस्ति नै हो।
अस्ति नै हो। दादाको याद आछ कि नै? आछ कि नै भन त। बिनितालाई दादाको याद आयो होला। फर्स्ट हुन्थ्यो तिमी? अहिले कतिमा पढ्छौ?
चारमा।
चारमा गइसक्यो। हामी आउँदा त एकमा थियौ है तिमी त, शिशुमा भन्थ्यौ क्या होइन? शिशुमा पढ्ने नानु अहिले हेर्नु त कति ठुली भइसकेको छिन्, एकदमै ठुली भइसकेको छिन् र अनि चारमा पढ्छिन् र फर्स्ट पनि हुन्छन् होइन? हो, फर्स्ट हुन्छौ हो। स्कुलमा के भन्नुहुन्छ हौ सर म्याडमले?
धेरै पढेस् भन्नुहुन्छ।
धेरै पढेस् भन्नुहुन्छ? ए ल धेरै पढ्नु है, हुन्छ। तिमी जान्ने हो काठमाडौँ?
जान्न बाबासित बस्ने हो।
किन? ए तिमी बाबासित बस्ने हो? ए दादा चाहिँ मम्मीसित बस्ने भनेर काठमाडौँ गए? ए हो र। मम्मी भेट्न आउनुभयो तिमीलाई हो? के भन्नुहुन्थ्यो?
आइज भन्नुहुन्थ्यो।
आइजा भन्नुहुन्थ्यो। तिमीले के भन्यौ त?
जान्न बाबासित बस्छु भनेको।
ए हो र, कति ज्ञानी छोरी हेर्नु त। दर्शकवृन्द, बिनिता कुमाल जो बुवा चाहिँ विदेशमा खुट्टा मिसिनमा परिसकेपछि हामीले भिडियो बनाएका थियौँ। बिनिता कुमाल चाहिँ यता पारी ठाउँमा, यता पारी एउटा घरमा बस्ने गर्थिन् र बाबाको धेरै याद आएको छ भनेर त्यो तोते बोलीमा धेरैले मन पराउनु भएको थियो बिनिता कुमाललाई। र आज हेर्नुहोस् त यति ठुली भइसकेको छिन्, स्कुलमा पनि फर्स्ट फर्स्ट हुन्छन् रे बिनिता कुमाल। ल धेरै धेरै पढ्नु है, शुभकामना हुन्छ।
हुन्छ।
ए तिमीले त गीत गाउँछौ के रे, बिर्सेको। ल एउटा गीत गाइदेऊ त।
दुईचोटि कपाल बाटेर आएको घरमा ढाँटेर, दुईचोटि कपाल बाटेर आएको घरमा ढाँटेर, मनसँग माया साटेर गइदिउँ कि डरै काटेर, मनसँग माया साटेर गइदिउँ कि डरै काटेर, सल्ले पानीको माया डल्ले च्याउ, खाऊ कि नखाऊ माया लाउ कि नलाउ।
कसले सिकाएको हो यो? कसले सिकायो?
स्कुलमा।
स्कुलमा? स्कुलमा सिकाएका हुन्। कति राम्रो गाउन जानेको। आहा ल बिनिता कुमाल एकदमै राम्रो गाउने, एकदमै राम्रो पढ्ने र मान्छे पनि एकदमै राम्रो, दुई चुल्ठे बाटेकी। हेर्नुहोस् त को कोले चिन्नुभयो बिनिता कुमाललाई, को कोले हेर्नुहुन्थ्यो भिडियो, कमेन्ट गर्नुहोस् है। ल बिनिता गइयो है, बाई।
हजुर। बाई। फेरि फेरि आउनुलाई।
फेरि फेरि आउने, तिमी हाँस्यौ खुसी भयो भने हामी फेरि आउँछौँ है।
हुन्छ।
हुन्छ नानी लोट्ला फेरि है, राम्रो पढ है। ल बाई दाइ, बाई बाई। ल यता किचन गराउनु भएको रहेछ। ल बिनिता बाई बाई गरिदेऊ। ल दाइ बाई बाई। ठिक छ नि दाइ?
ठिकै छ।
धेरै पछि भेट भयो के अरे होइन?
हजुर
अनि बाबु छोरा चाहिँ मम्मीले लिएर जानुभएछ होइन?
हजुर।
यहीँ आउनु भएको थियो, के कुरा भएको नि?
उसमा वडा कार्यालयमा मिटिङ बसेर दुई तिन पाल्टी लिनु भयो के अरे।
ए अँ छोरालाई?
त्यसपछि छोरा लिनु भयो त्यसपछि मम्मीसित अब उसले मान्दैन मानेन, त्यसपछि गयो मम्मीसँग चाहिँ।
हजुर। ए मम्मीसँग जाने भनेर है। ओहो नानी, कसलाई समातेको?
बहिनीलाई।
ए बहिनीलाई। तिम्रो बहिनी पनि भइसक्यो? ओ my God, तिम्रो बहिनी हो? ओहो ल हेर्नुहोस् त बिनिता कुमालको बहिनी कति क्युट। यो जाडोमा त हाफ किन लगाइदिएको त?
अनि घाममा लथ्यो त्यही भएर।
ए घाम भएर, त्यही भएर हो। कति ठुलो भइसकेको त, तिमी जस्तै हुने भयो क्या हो? हो मम्मी कहाँ जानुभयो त? कान्छी मम्मी ए भित्र हुनुहुन्छ।
भित्र हुनुहुन्छ।
तिमीले नानीलाई हेरेको? आज बिदा छ हो?
हो।
हो
4 दिनपछि जानु।
4 दिनपछि स्कुल जाने हो, त्यसो भए त पढाइ बिर्सिन्छौ क्या?
फर्स्ट हुने मान्छे फेरि बिर्सेला है, नबिर्सनु है। ल बाई बाई गर्न लगाइदियो नानीलाई, बाई गरिदियो। ल फर्किँदा पसौँला है त। ल बाई।